सञ्चालक लप्सन गुरुङ।
र म सन्तोषी सुनार।
डाँफे मुनाल डान्स एकाडेमी प्राइभेट लिमिटेड कम्पनीको यो विशेष आयोजनामा सञ्चालित म्याजिक अफ डान्स 2018 को आज हामी ग्रान्ड फिनालेको यो विशेष क्रममा छौँ। यो कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू र यहाँ जति पनि प्रतिस्पर्धी हुनुहुन्छ, यहाँ सबैलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। The Danphe Munar Dance Academy, Nishchal Dance एकाडेमीका डिरेक्टर, आजको यस कार्यक्रमका डिरेक्टर र प्रेसिडेन्ट हुनुहुन्छ। सो हामी उहाँलाई आजको यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गर्नको लागि हार्दिक निवेदन गर्दछौँ। यस कार्यक्रममा प्रमुख अतिथिको लागि नियुक्त गरेका छौँ र खास गरी हाम्रो निमन्त्रणलाई सहज रूपमा स्वीकार्नु भएर व्यस्त समयको बावजुद पनि यति बेला हामी माझमा आइपुग्नु भएको छ। उहाँ जिल्ला प्रहरी कास्कीका प्रवक्ता, उहाँ प्रहरी नायब उपरीक्षक आदरणीय दाजु हुनुहुन्छ डिएसपी रविन्द्र मान गुरुङज्यू। यहाँलाई आजको कार्यक्रमको प्रमुख अतिथिको लागि हामी हार्दिक हार्दिक निवेदन गर्न चाहन्छौँ। आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रहरी नायब उपरीक्षक, कास्की जिल्ला प्रहरी कार्यालयका प्रवक्ता आदरणीय रविन्द्र मान गुरुङज्यूबाट नागराजलाई पूजा गर्दै आजको कार्यक्रमको सफल उद्घाटन गरिरहेको छ।
यस कार्यक्रमको आजको यस म्याजिक अफ डान्स कम्पिटिसन 2075 को आजको यस कार्यक्रमको सभापति महोदय, त्यसै गरी प्रमुख अतिथि, सम्पूर्ण निर्णायकज्यूहरू, त्यसै गरी सम्पूर्ण एकमुष्ट रूपमा सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो तर्फबाट यस म्याजिक अफ डान्स कम्पिटिसन 2075 को यस निश्चल डान्स एकाडेमीको सचिवको तर्फबाट, म महेश कुमार भुजको तर्फबाट यस कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हामी म्याजिक अफ डान्स कम्पिटिसन साउन 12 गतेदेखि आज असोज 5 गतेसम्म चारवटा एपिसोडका साथ अडिसन, त्यसै गरी सुपर राउन्ड, कोरियोग्राफी राउन्ड, त्यसै गरी आज ग्रान्ड फिनाले असोज 5 गते पोखराको सिटी हलमा हामी सम्पन्न गर्न गइरहेका छौँ। यस कार्यक्रममा सम्पूर्ण उपस्थित पाहुना महानुभावज्यूहरू, अभिभावकज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई यस कार्यक्रममा फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ र यस कार्यक्रमको उज्जवल भविष्यको लागि सम्पूर्णले कामना गरिदिनु हुन अनुरोध गर्दै यो कार्यक्रमको सम्पूर्णलाई स्वागत भन्दै मेरो शब्द यहीँ अन्त गर्न चाहन्छु।
धन हुन्छ न कसैले मर्ने।
म आज तपाईहरूलाई एक अमर मायाको सुन्दर गाथा सुनाउन गइरहेकी छु। एक युवक एक युवतीलाई असाध्यै मन पराउने। उनीहरू मिल्ने साथी थिए, भेटिरहन्थे। ती युवकले आफ्नो मनको कुरा खोल्न सधैँ डराउने, मनमा नै दबाएर राख्ने गर्दथे। अचानक ती युवतीको असामयिक निधन भयो। त्यस दिनदेखि ती युवक सधैँ यसै गरी ती युवतीको चिहानमा आएर यसरी नै आफ्नो गुनासो पोखिरहन्छ।
जब हामी सँगै हुन्थ्यौँ नि सानो, म तिम्रो हरेक कुरामा अनि तिम्रो सुन्दर मुहार निहाल्दा निहाल्दै हराउन पुग्थेँ। तिमीलाई धेरै माया गर्छु, मन पराउँछु, सँगै जीवन बिताउने मन छ इत्यादि कुराहरू खै किन हो किन भन्नै डराएँ। सधैँ मनमा गुम्साएर लुकाएर बसेँ। थाहा थिएन यति चाँडै मलाई भुलेर यो संसार छोडेर जान्छु भनेर। तिम्रो सम्झनामा हरेक रात तिम्रो साथको निम्ति भौतारिँदै तिमी भएको ठाउँमै आएर बस्छु। मलाई एक्लै जिउन साह्रै गाह्रो भइसकेको छ सानो। मलाई पनि तिमीसँगै लैजाऊ न सानो। म पनि तिमी भएकै ठाउँमा आउँछु सानो। सानो,
अब त भन्छौ होला नि मनको कुरा।
एउटा शर्तमा भन्छु।
के शर्त?
तिमी जहाँ गए पनि मलाई सँगै लान्छौ भने मात्र।
हुन्छ।
भयो भने तिमीले त्यो जित्ने प्राइज छ नि, त्यो पैसा केमा लगानी गर्न चाहन्छौ?
Thank you to give me hand over this microphone to me. यो म डान्स कम्पिटिसनमा जित्यो भने I really love small kids अनि अर्फनेजहरूमा डोनेट गर्न, त्यहाँ गएर भिजिट गर्न I really love. So full नभए I will give some money to them. I want to donate.
एकछिन एकछिन, गीत मार त, गीत मार भनेको। बुद्ध बाबु, सबैले मोडर्न हिपहप नाच्यो भन्दैमा तिमी पनि त्यही त्यही नाच्नुपर्छ भन्ने छैन। हाम्रो मौलिक संस्कार संस्कृतिमा पनि त दम छ। त्यसैले मैले तिम्रो लागि लुगा लिएर आएको छु। लौ सजिएर आऊ अनि सबैलाई मजाले झ्याउरे नाचेर देखाउ त बाबु। अचेल हामी बढी अरूको संस्कार संस्कृतिमा रमाउने गर्छौँ, जुन कारणले हाम्रो संस्कार संस्कृति लोपिँदै गएको छ। हाम्रो संस्कार संस्कृति हामी आफैले जोगाउनु पर्छ, हामीले नजोगाई कसले जोगाउने? अनि यहाँ त म जस्तै बुढापाकाहरू पनि आउनुभएको रहेछ। ल अब त मजाले झ्याउरे नाच हेरौँ है।
त्यसै त नुगेको डाली, हातैमा लाउने साइको 5 घडी, आँखैमा चस्मा। त्यसै त नुगेको डाली, बैगुनी तिम्रो मायाले गर्दा आइपुगे यहाँसम्म। त्यसै त नुगेको डाली झन्नुग्यो चरीले टेकेर। त्यसै त नुगेको डाली झन्नुग्यो चरीले टेकेर। त्यसै त नुगेको डाली झन्नुग्यो चरीले टेकेर। त्यसै त नुगेको डाली झन्नुग्यो चरीले टेकेर।
हजुरबा हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो बुद्ध?
हजुरबुबा।
हजुरबा हुनुहुन्थ्यो। हजुरबाले कराएपछि यति राम्रो कल्चरल डान्स प्रस्तुत गर्नुभएको छ। एकपटक जोरदार ताली बुद्धको लागि कृपया जोर। र हामी यति बेला अर्को कन्टेस्टेन्टलाई मञ्चमा आमन्त्रण गर्दछौँ। कन्टेस्टेन्ट नम्बर 1058 सबिना श्रेष्ठ र उहाँको विधा रहेको छ कल्चरल।
चमेली र गोफ्ले सानैदेखि सँगै हुर्किएको हितैषी दौतारीहरू, तर उनीहरू अहिले कुकुर बिराला जस्ता। गोफ्ले चमेलीलाई नगिज्याई नचलाई उसको दिनचर्या नै कट्दैन थियो। आज पनि चमेली सबेरै उठेर पँधेरीतर्फ जाँदैछिन्। अचानक चमेली गोफ्लेसँग भेट हुन पुग्छ।
थै।
अबे मुर्दार, गोफ्ले पो रहेछ, मर्न नसकेको नकचरो।
ओइ सुन त।
अँ भन।
म तलबाट आउँदै थिएँ, एउटा केटाले तँलाई दिनु भनेर पठाएको। ला।
लिँदिन कसैको चिठी।
नलिए नलि, ल यहीँ छ, लिए लि, नलिए नलि।
चमेली, ला त्यही।
गोफ्ले।
के?
सुन्न, त्यो केटाको नाम के हो भन्न मलाई।
गएर आफै सोध।
मैले चिनेको भए तँलाई सोध्थेँ र?
नढाँटी भनौँ, नरिसाउ ल। त्यो चिठी, त्यो रुमाल सबै मैले नै पठाएको हो। अनि त्यो केटा म नै हुँ।
मुर्दार गोफ्ले, सिधै मन पराउँछु भनेको भए त भइहाल्थ्यो नि। यत्रो बेर अलमल्ल पारेर राख्नुपर्छ? मैले कुन चाहिँको तँलाई माया गर्दिनँ भन्थेँ र?
तैँले पनि मलाई माया गर्छस् र?
अनि के त?
यस।
मलाई मन पराउने एउटा मान्छे भेटेकी छु, मेरै यादमा हराउने एउटा मान्छे भेटेकी छु। मलाई मन पराउने एउटा मान्छे भेटेकी छु, मेरै यादमा हराउने एउटा मान्छे भेटेकी छु। मन त पराउने भन्न डराउने, मन त पराउने भन्न डराउने, मैले मन पराउने एउटा मान्छे भेटेकी छु। मैले मन पराउने एउटा मान्छे भेटेकी छु, मेरै यादमा हराउने एउटा मान्छे भेटेकी छु। ला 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 ओ ला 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 ला।
मलाई मन पराउने मान्छे त मेरो मम्मी बाबा मात्र हुनुहुन्छ।
अनि कस्तो फिल भइरहेछ ग्रान्ड फिनालीको यो स्टेजमा पर्फर्म गर्दा?
राम्रै।
राम्रै मात्र? विनर हुने कि नहुने आज?
हुने।
हुने है, पक्का हुने नि है। ल, अल the best आकाङ्क्षालाई। कन्टेस्टेन्ट नम्बर 1024 सृजना गुरुङलाई कृपया जोरदार तालीले स्वागत गरौँ।
बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
पूजा तामाङको यो प्रस्तुति पक्कै पनि दावेदार प्रस्तुति रहनेछ।
छोपिएको सत्य, छोपिएको अर्थ, लुकिएका आवाज, लुकिएको यथार्थ, जे देखिन्छ त्यो हुँदैन, चाहेर पनि रोक्न सकिन्न, वास्तविकता कहिले अगाडि हुँदैन। यो साँझ ढल्दैछ, अन्धकार बढ्दैछ, भोलिको बिहानी कुरिरहेछु म।
सत्यताको छोपिएको कालो अन्धकारले घेरिएको, भ्रममा एक्लो होरिएको, दृष्टिले नदेखिएको नलेखिएको छ पानामा, नहुन्छ यसको सामना, सबैको छ आफ्नै धारणा, गर्ने हो केलाई पालना। सांसारिक विश्वास भन्दा टाढा छ, माया मोह भन्दा गाढा छ, पुरा कुरानी आधा छ, खरानी अझ ताजा छ, यथार्थ पनि होइन जे आँखा अघि छैन, असत्यता नि होइन तर सुरा केही छैन, मात्र छ कालो रात अनि एक्लोपनाको साथ, रोकिन्छन् पाइलाहरू बढाउन खोज्छौ जब हात, अन्धकार नै छ जीवन बिना केही सूर्य किरण, थाहा छैन हुन्छ कहिले गन्तव्यसँग मिलन। एकदमै विचित्र को कस्तो हो यो पागलपन, लक्षणहरू छन् साधारण तर के हो यो बालापन, शान्त स्थिर आचरणले पूर्ण छ वातावरण, छोपिएको अस्तित्व यसको यो हो आवरण।
बुलन्द छ, राम्रो गरिरहेछ बहिनीले। अझै योभन्दा राम्रो गर्न सक्थ्यो होला, बिचरा उसलाई इन्जुरी भयो जस्तो लाग्यो। फेरि पनि शुभकामना छ तामाङजी, धन्यवाद।
अल the best पूजा, यहाँको पर्फर्मेन्सको लागि।
टेलिभिजन हेर्नका लागि एन्टिना घुमाइराख्नुपर्ने, ठिक दिशा पक्रिएर बसे मात्र सफा आउने। यदि मिलाएर राखे तापनि हावाहुरीको बेलामा मिलेर बसेको एन्टिना बिगारिदिन्थ्यो। यहाँ पनि सुक्रिया फिल्मी गीतको सङ्गालो भन्ने कार्यक्रम हेर्नका लागि एन्टिना घुमाइरहेकी छिन्।
यो हावालाई पनि पिट्न मिल्ने भए त यसरी पिटिदिन्थे। बाबा आयो कि आएन?
ए आयो आयो, होइन होइन, जानु जानु भयो। ए आयो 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 आयो।
खैले त म समाचार हेर्छु अब।
ह्या, मैले पनि जानेछु, एन्टिना बिगारेर राखिदिन्छु।
के गाऊं या फिर गाऊं नंगा, तू होता है कौन चूजे, चल तेरी माँ दा कंगा। मैं जैसा भी हूँ कूल कूल डूड चंगा, पंगा ना लेना मुझसे मैं उड़ता पतंगा। मेरी आन बान शान सुनामी में तूफान, हर देश में है फैन, मुझे कहाँ मिले चैन। मेरा गाना जब भी बाजे पुलिस ये चोर नाचे, मुझे ज्ञान ना पिलाना मैं हूँ अंतर्यामी। तुम्हारी गुण गाँव में पैदाइशी हरामी।
उड़ता पंजाब।
DOP, cassette change.
क्षितिज पारी बादलमा हेरिरहेछु। आशा त मनमा थियो, तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा, तिमी छाडी गयो, बाध्य भई पिरास हे बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा। देखिन आमा तिमीलाई यहाँ मैले कहीँ कतै, खुसी हुनेहरूको भिडमा एक्लैमा रोइरहेछु। आशा त मनमा थियो, तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा, तिमी छाडी गयो, बाध्य भई पिरास हे बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा।
खुसी हुनुहुन्छ र अल the best रिजल्टको लागि, राम्रो रिजल्ट आउँछ पक्कै पनि र रिजल्टको लागि वेट गर्दै गर्नुहोला। अल the best सफलता।
मलाई घाघर चले सुहाउँछ, ढुङ्ग्री बुलाके फुले सुहाउँछ।
हो जब नेपालीपन, जब नेपाली मन नबुझ्ने केटाले रुवाउँछ। जब नेपालीपन, जब नेपाली मन नबुझ्ने केटाले रुवाउँछ। पँधेरीमा पानी बोकौला, पखेरुमा घाँस काटौला, आफ्नै दुःख शिरमा राखेर सँगै हाँसी हाँसी बचौला। हो पँधेरीमा पानी बोकौला, पखेरुमा घाँस काटौला, आफ्नै दुःख शिरमा राखेर सँगै हाँसी हाँसी बचौला। तर धोका सहदिन मैले, यस्तो मान्छेले जीवन कुहाउँछ। जब नेपालीपन, जब नेपाली मन, हो जब नेपालीपन, जब नेपाली मन नबुझ्ने केटाले रुवाउँछ। जब नेपालीपन, जब नेपाली मन नबुझ्ने केटाले रुवाउँछ। मलाई घाघर र चोली सुहाउँछ, ढुङ्ग्री बुलाकी फुली सुहाउँछ। मैले जीवन साथी यस्तो पाऊँ, जसले नेपाली शिर उठाउँछ। जब नेपालीपन, जब नेपाली मन, हो जब नेपालीपन, जब नेपाली मन नबुझ्ने केटाले रुवाउँछ। जब नेपालीपन, जब नेपाली मन नबुझ्ने केटाले रुवाउँछ।
Contestant number 1023 Yunika Gurung. यति बेला हामी युनिकालाई मञ्चमा आमन्त्रण गर्छौँ।
मान्छे त लाहोरबाट आउने रे नि त।
कसले भनेको? त्यसै।
अँ, ईश्वरकै आमाले भनेको नि, म उसकै घरबाट त आउँदैछु। ओइ कान्छी, तिम्रो मान्छे त लाहोरबाट आउने रे नि त।
कसले भनेको? त्यसै।
अँ, ईश्वरकै आमाले भनेको नि, म उसकै घरबाट त आउँदैछु।
आएर के भो त? परदेशीको भरै हुन्न भन्छन्।
मुखले त जे भने नि भयो नि, त उसैलाई माया गर्छस् के अरे? न त दिनदिनै किन मन्दिर धाउँछस् त नि?
यो पनि।
आमै, हेर न लजाकी।
भन्नु खोइ।
भन्न भन्, के हो र? आज तैँले जे भने पनि म सुन्न तयार छु।
परदेशीको भर हुन्न भन्थेस् नि, साँच्चै भयो।
होइन, के भन्दैछस् त?
गाउँमा आउँदै गरेको बस भिरमा पल्टियो रे।
अनि के त?
त्यसमा ईश्वर पनि रहेछ। अब ऊ यस संसारमा छैन युनिका।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया। नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया।
युनिका, म मरेको छैन युनिका। अनुहार नचिनेर होला युनिका, यो लास मेरो होइन। तिमी मन्दिर ढल्नुको कारण होला युनिका, आज म तिम्रो सामु जीवित छु। हाम्रो माया साँच्चै अमर छ युनिका।
प्लिज सुरेश, मेरो लागि भए पनि यस्तो काम गर्न छोडिदेऊ न।
मैले जे गरेँ नि जे खाए पनि तैँले पाल्नु परेछ र? उता जा।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन, बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। सँगै डुब्दैछु तिम्रो यादमा, सँगै जल्दैछु तिम्रो यादमा, सँगै डुब्दैछु तिम्रो यादमा, सँगै जल्दैछु तिम्रो यादमा।
आएको होला यार, एउटा केटीले पनि बालै दिँदैन भने। लौ न प्रभु, मेरो पनि सुनिदिनु पर्यो के। अरे यो के हो? यो त डान्सरले लगाउने जुत्ता जस्तो छ यार। एकपल्ट लगाएर ट्राई गर्नु पर्ला जस्तो छ। Thanks God. अब म यही जुत्ता लगाएर सृष्टिलाई पट्याउन जान्छु। यस।
I am very sorry.
Wow, Begum, how sweet performance. I like you.
लौ मार्यो, सृष्टिलाई पट्याउँछु भनेको त क्रिस्टी पो परेछ भने। हे भगवान, कस्तो दिन आएको होला यार, एउटा केटीले पनि बाल।
बेलीमै फेसनै राम्रो, रातो रुमाल बेलीमै खुकुरी भिरेको।
होइन है केटा हो, लौरोबाट आएको यत्रो दिन भइसक्यो, यसपालि रोडतिर लाने सुचार गर्दैन त।
भएको जति केटीहरू त सबै पहिला भागिसक्यो, के खान जानु हो त्यो रोदी? बरु फेसबुकमा खोजे भइगयो नि।
भनेपछि हामी यतै चौतारीतिर नाचौँ न त। ल ल, हुन्छ हुन्छ।
ल ल, हुन्छ हुन्छ।
ल त केटा हो, आज म तिमीहरूलाई पल्टनमा साथीले सिकाएको स्टाइल देखाइदिन्छु।
पहिरनमा राम्रो छोरीलाई मजेत्र र चोली हजुर, छोरोलाई च्याट्टै शिरमा टोपी। दैव संजोग भेट भयो नाच्ने गाउने हो कि हो झ्याउरे भाका मादलु ताल तालमा ताल मिलाएर नाचिदिउँ आज आँगनीमा छम्मा छम्मा। नाचे छम छम पित साली फन पनि घुमेर, मै नाचे छम छम पित साली फन पनि घुमेर, मै नाचे छम छम पित साली फन पनि घुमेर।
कसको फोन आएछ फेरि? हेलो।
हेलो ईश्वर, बोर्डरमा शत्रुहरूले आक्रमण गर्यो, तिमी तुरुन्तै आउनुपर्ने भयो।
Yes sir. ल साथीभाइ, आमा, म पल्टनमा हाजिर हुनुपर्ने भयो। नमरी बाँचे अर्को छुट्टीमा भेटौँला।
जय महाकाली।
आइलाग्ने शत्रुको म गर्छु काम तमाम, इतिहास पल्टाएर या पुर्खालाई सोध, जितेकै छौ संसारलाई। अँगाल्छु जातिलाई, सङ्गीत र संस्कारलाई, गर्व छ मलाई आफ्नैपनमा।
म मरेर गए पनि मेरो देश मर्न नपरोस्, मेरो छाती चर्केर फुटे पनि यो देशको माटो फुट्न नपरोस्, यो देशको माटो फुट्न नपरोस्। जय नेपाल।
ईश्वरलाई यो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद दिँदै अन्तमा लडाइँमा आफू देहावसान भइसक्दा पनि नेपालको झन्डालाई उच्च राखिरहने यो वीर गोर्खालीको प्रस्तुति हामीले यहाँहरूको माझमा प्रस्तुत गऱ्यौँ। धेरै धेरै धन्यवाद ईश्वर।
हेलो साइली, साइलाले हामीलाई माया मारेर यो दुनियाँबाट जानुभयो।
सुन साइला साइला छोडी नजानु परदेश। सुन साइला साइला दुःख सुखमै रमाउला। सुन साइला साइला छोडी नजानु परदेश।
हेरेर सुन साइला साइला एक्लै हुन्छु माया हुन्छौ तिमी कहाँ कहाँ। सुन साइला साइला छोडी नजानु परदेशमा। सुन साइला साइला दुःख सुखमै रमाउला, दुःख सुखमै रमाउला।
लाहुरेको रेलीमै फेसनै।
बोल्दैन थियो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो। बोल्दैन थियो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो। हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, कोर्दा कोर्दै रात बित्यो। चुम्न खोज्छु परेली झुकाउँदैनौ नजर पनि, छुन खोज्छु बिस्तारै कमाउँदैनौ अधर पनि, हाँस्दैन त्यो तिम्रो तस्बिर रुँदा रुँदै रात बित्यो। हाँस्दैन त्यो तिम्रो तस्बिर रुँदा रुँदै रात बित्यो। सुस्तारी तिम्रो केश छुँदा छुँदै रात बित्यो, रात बित्यो, रात बित्यो, रुँदा रुँदै रात बित्यो, रात बित्यो, रात बित्यो, रुँदा रुँदै रात बित्यो।
लायक यो सारा सहरले लगायो मैमाथि फोकस।
थिएँ तर थिइन पत्याएको, लौरो टेकी पहिला जाने कस्तो पैसा आएको लौ न नि।
यस्तो मौका फेरि फेरि आउँछ आउँदैन, माया हुन्छ मनले पो कपालले होइन। हे नजाऊ न मलाई छोडी मुख मोडी दिल तोडी चाटे मायालु। हामी भने तिम्रा लागि भुतुक्क भई मर्ने, तिमी कस्तो निष्ठुर छी पर पर सर्ने।
खोला नाला भिरबाट हाम फालो कि बरु मेरो सत लुटिने भो लौ न कसो गरौँ।
मनको धोको नपुर्याई त आज छोड्ने छैन, मान्छे बुढो मनले हुन्छ उमेरले होइन।
हे नजाऊ न मलाई छोडी मुख मोडी दिल तोडी च्यान्टी मायालु। मान्छु मान्छु तिम्रो कुरा गर्छु पुरा लाग्ने छोरा मेरी मायालु। नजाऊ न मलाई छोडी मुख मोडी दिल तोडी च्यान्टी मायालु।
हटा।
मेरो माया तिम्रो माया दाजेको हुँ खाली, कति माया गर्छौ भनी जाँचेको हुँ खाली। जति रूप धारा म तुरन्तै चिनिहाल्छु, कोसौँ परेदेखि तिम्रो गन्ध चिनिहाल्छु।
के परे कहाँको?
नजाऊ न मलाई छोडी मुख मोडी दिल तोडी च्यान्टी मायालु।
हो ठानी सके तिमीलाई कसम, तिम्रो कसम सँगै बसौँ झिल्के मायालु।
हो नजाऊ न मलाई छोडी मुख मोडी दिल तोडी छन्टी मायालु।
हो झिल्के मायालु।
हो छन्टी मायालु।
हो झिल्के मायालु।
पिपालु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला हो, म पनि त दिन सक्छु लुकी लुकी छाया। माया लुकी लुकी, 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 माया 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 लुकी लुकी, माया लुकी लुकी। माया के हो म पनि त देखाउन सक्छु, हाम्रो माया इतिहासमा लेखाउन सक्छु। माया के हो म पनि त देखाउन सक्छु, हाम्रो माया इतिहासमा लेखाउन सक्छु। ए कोइली कति गाउँछौ तिमी मात्रै गीत, मलाई पनि स्वर देऊ न गाइदिन्छु प्रीत। मेरो परदेशी घर आउने बेला हो, उडी उडी बसाउँछु यो मायाको रित। माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी।
झुमा झुमका वाली। ओए झुमा, ओए झुमा, ओए झुमा झुमका वाली। ओए झुमा, ओए झुमा, ओए झुमा झुमका वाली। रूपको बत्ती बाल्दै आइन् झुमा झुमका वाली। ओए झुमा, ओए झुमा, ओए झुमा झुमका वाली। रूपको बत्ती बाल्दै आइन् झुमा झुमका वाली। हेर हेर चढ्न थालिन्, हेर झुमा ओए झुमा ओए झुमा झुमका वाली, ओए झुमा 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 ओए झुमा झुमका वाली।
गट्ठो पारी राख्छौ किन दिल खोलिदेऊ, अनकानी गर्छौ किन मिठो बोलिदेऊ। हे गट्ठो पारी राख्छौ किन दिल खोलिदेऊ, अनकानी गर्छौ किन मिठो बोलिदेऊ। कसले पनि अरूसँग माया गर्छु तिमीलाई, सघाधर नगर मेरो चोखो मायालाई। अलिअलि वर आइदेऊ न, माया मैसँग लगाइदेऊ न। अलिअलि वर आइदेऊ न, माया मैसँग लगाइदेऊ न।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु ना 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 ना, रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। जु जु ना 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 ना।
हामी पहिला यहाँनिर हामीलाई कोरियोग्राफी राउन्डमा कोरियोग्राफर मार्फत सहयोग गर्नुहुने सम्पूर्ण कोरियोग्राफरहरूलाई यो स्टेजमा निम्त्याउन चाहन्छौँ। हामी उहाँहरूलाई यो सर्टिफिकेट प्रदान गर्छौँ।
अब हामी थर्ड रनर अप एनाउन्स गर्दैछु। अब थर्ड रनर अप 100 143.5 अङ्क प्राप्त गरी थर्ड रनर अप अर्थात् आजको सान्त्वना पोजिसन आउन सफल हुनुभएको छ। अमन सर, ल हामी भन्नुहोस् है। सबिना श्रेष्ठ, सबिना श्रेष्ठ, सबिना श्रेष्ठ।
जोरदार ताली प्लिज।
सेकेन्ड रनर अप आउन सफल, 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 सफल। तपाईँले धाँधली गर्नुभयो कि? ताली।
यहाँनिर झुकिन सक्छ। आकाङ्क्षा गुरुङ,
ए आकाङ्क्षा गुरुङ मलाई घाँघा चोलीले राम्रो देख्यो भने गिफ्ट दिनुभएको है।
उहाँको कोड नम्बर रहेको थियो, यहाँनिर के हो भन्न सकिन्न। सो त्यस कारणले गर्दा म भन्न चाहन्छु, उहाँको कोड नम्बर रहेको थियो 1005। ओके, यो गिफ्ट नम्बर प्रदान गर्नको लागि म निर्णायक अमन सरलाई अनुरोध गरेँ र यो चेक दिनका लागि म लाखे मुनाल डान्स एकाडेमीका कोषाध्यक्ष सोनी गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। र यो चेक प्रदान गरिदिनुको लागि म कोषाध्यक्ष सोनी गुरुङ, हाम्रो नेत्र सङ्घको गृहमन्त्री हुनुहुन्छ उहाँ चाहिँ, अर्थ मन्त्रालय प्रमुख। यो भारी बोक्न चाहिँ उहाँको प्यारेन्ट्स आउनुपर्ने अवस्था देखियो यहाँनिर।
तपाईँहरू अभिभावक आउनु भएको छ भने प्लिज टप 2मा चाहिँ उहाँ प्रवेश गर्नुभएको छ। टप 2मा, टप 2मा। अब अलिकति अब उहाँ हो।
उहाँ दुवैजनाबाट आजको एक विनर सेलेक्ट गरिदिएको छ एरिया नम्बर एकजना कास्की, कास्की भन्नेले हात उठाउनुहोला।
विनरको नम्बर 148 अथवा 148, फर्स्ट रनर अपको 147, 147।
एक नम्बरको फरक रहेको छ।
जम्मा एक नम्बरको फरक रहेको छ। भएन भन्न पाउने तपाईँको अधिकार हो, निर्णय दिन पाउने हाम्रो अधिकार हो, हाम्रो अधिकार हो, हो कि होइन? विशुद्ध कलाकारलाई कलाकारकै मर्म थाहा हुन्छ, कलाकारकै आवाज ठुलो छ यहाँ, कलालाई नै महत्त्व दिएर।
उहाँले प्राप्त गर्नुभएको छ रु 30,000 र मुस्ताङ भ्रमण र यो आइटम।
उहाँ दुईजनाको कोरियोग्राफर हुनुहुन्छ भने यहाँ आउनु होला, कोरियोग्राफर हुनुहुन्छ भने।
ओके, आजको विनर हुनुहुन्छ, म काउन्टडाउन सुरु गर्छु। 10, 9, 8, 7, 6, 5, 4, 3, ओके, साथै हामी winner, first runner up, second runner up, third runner up, best dresser र विभिन्न अवार्डहरू सबैजना यहीँ बसिदिनु होला। हामी यो अवस्थामा सिलेक्सन गर्नेछौँ। ओके, पहिला हामी